नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले मतदाता नामावली सूचीकरण गर्ने कार्यमा ध्यान केन्द्रित गर्न मातहतका पार्टी संरचनाहरूलाई परिपत्र जारी गरेका छन्। निर्वाचन आयोगले 30 कार्तिकसम्मको लागि नयाँ मतदाताका लागि नाम दर्ता गर्न समय अवधि तोकेको छ। दुई महामन्त्री थापा र शर्माले छठ लगत्तै नयाँ मतदाता दर्ता गर्ने काममा लाग्न आफ्ना पार्टीका मातहतका निकायहरूलाई परिपत्र गरेका हुन्। छठ लगत्तै सबै तहले बैठक गरेर ध्यान मतदाता दर्ता अभियानमा केन्द्रित गर्न भनिएको छ। जिल्ला समितिको बैठक गरेर सबै क्षेत्रमा टिम परिचालन गर्न पनि महामन्त्रीद्वयको परिपत्रमा भनिएको छ। मतदाता सूचीमा नाम दर्ता गर्ने कार्यमा परिचालन हुनका लागि उपल्लो तहले तल्लो तहसम्म समन्वय गर्न भनिएको छ। उमेर पुगेका युवाहरूलाई मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि प्रेरित गर्न परिपत्रमा उल्लेख गरिएको छ। नामावली सूचीकृत गर्नका लागि युवा उमेर समूहसँग छलफल गर्न र युवा उमेर समूहबाट खटाइने गरी दर्तामा सहजीकरण गर्न मतदाता दर्ता समूह गठन गर्न पनि सुझाव दिइएको छ।